प्रधानमन्त्री केपी शर्मा ओलीले एक बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको खोजी गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा मेयर शाह नदेखिएपछि ओलीले खोजी गर्नुभएको हो। बैठकमा मेयर शाह सहभागी नभएर उपमेयर सुनिता डंगोल सहभागी हुनुभएको थियो। बैठकमा प्रधानमन्त्रीले बालेन शाहको नाम नलिए पनि यस्ता महत्वपूर्ण बैठकमा काठमाडौँकै जनप्रतिनिधि नै अनुपस्थित हुनु राम्रो नभएको भन्दै आगामी बैठकहरूमा उपस्थित हुन निर्देशन दिनुभएको छ। यस्ता महत्वपूर्ण बैठकमा जनप्रतिनिधिको पनि उपस्थिति हुनुपर्छ, तर कुनै पनि बैठकमा उपस्थित हुनुपर्ने जनप्रतिनिधि उपस्थित भएको पाइँदैन। आगामी दिनमा यस्तो नहोस् र अनिवार्य उपस्थिति हुनुपर्छ, प्रधानमन्त्री ओलीको भनाइ थियो। बैठकमा गृह मन्त्रालयबाट प्रस्तुत समारोह समिति गठन र दिवसको कार्यक्रम सम्बन्धी प्रस्तावहरू छलफलसहित पारित भएको छ। मूल समारोह समितिमा उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्रीहरू, काठमाडौँ महानगरपालिकामा प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिकाका प्रमुख, नेपाल सरकारका विशिष्ट श्रेणीका राजपत्राङ्कित अधिकृतहरू, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरीका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक, काठमाडौँ उपत्यकाका नगरपालिकाका प्रमुखहरू सदस्य र गृह मन्त्रालयका सचिव सदस्य सचिव रहनेछन्। बैठकले यही जेठ 15 गतेको गणतन्त्र दिवसका लागि यही जेठ 14, 15 र 16 गते हरेक दिन साँझ सबै सार्वजनिक निकायमा दीप प्रज्वलनसहित त्रिदिवसीय रूपमा मनाउन केन्द्र, प्रदेश र स्थानीय तहका तीनै तहका सरकार र सम्बन्धित निकाय र निजी क्षेत्र र संघ संस्थालाई समेटेर तहगत समिति र उपसमितिहरू गठन गरेको छ। यस्तै विदेशस्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा पनि कार्यक्रम तय गरिएको छ। जेठ 15 गतेको मुख्य कार्यक्रम सैनिक मञ्च टुडीखेलमा मूल समारोह समितिको कार्यक्रम हुनेछ। प्रधानमन्त्री ओलीले गणतन्त्र दिवसलाई भव्यताका साथ जनस्तरमा समेत मनाउन आह्वान गर्दै यसलाई केवल औपचारिकतामा सीमित नराख्न आग्रह गरे।
के यो कहिले पनि नआउने, कहिले पनि नआउने नाम राखिरहनु पर्ने, मानका खातिर मानको चलन चाहिँ छोड्दा पनि हुन्छ कि क्या हो? के के मान्छे सधैँ राख्ने गर्छौँ हामीले हरेक फङ्सनमा, कहिले पनि देखा पनि पर्दैन, केही गर्दैन, त्यस्तो खालको मान्छेहरू पनि खोज्यो भने भेटिन्छन् कि जस्तो लाग्छ मलाई। होइन, त्यस्तो नाम चाहिँ नआउने, कहिले पनि नआउने, नाम चाहिँ सधैँ टाँस्नुपर्ने पद ओहदाका कारणले। खुदै व्यक्तिलाई कुनै अर्थै छैन, महत्त्वै छैन, वास्तै छैन भने त्यो सधैँ नाम झुन्ड्याइरहने नि, त्यो पनि नगरे पनि हुन्छ। किन त्यो जो मान्छे कि तपाईँहरू सोध्नुहोस् आउने हो कि होइन, रुचि छ कि छैन।
यो विशेष गरी मैले के देखाएको कुरा भनौँ हजुर, यो सम्मान्यज्यूले चेयर गर्ने फर्मल मिटिङमा आउनुपर्ने बोलाएको मान्छेको कर्तव्य, उहाँको जिम्मेवारीभित्र पर्ने विषय हो। अब सोध्न पनि गाह्रो, जिल्ला बाहिर हुन त एउटा विषय भयो होइन, नत्र भने चाहिँ यो फर्मल मिटिङमा चाहिँ आउनुपर्छ भन्ने चाहिँ हामीले मान्यता राखेको एउटा। अर्को चाहिँ मिटिङमा सम्मान्यज्यू बस्दा बस्दै उठेर जाने प्रवृत्ति पनि नराम्रो हो। त्यो मिटिङ कुनै पनि मिटिङको डेकोरमभित्र पर्दैन हजुर। मैले आज यो कुरा पनि निवेदन गरेँ, अस्ति मैले फिल गरेको विषय हो त्यो।
हाई लेभल कमिटीमा सहभागिताका लागि आमन्त्रण गर्ने, तर एकपल्टको कुरा होइन, दुईपल्टको होइन, तिनपल्ट होइन, तिनपल्ट लगातार आएन भने त गर्दै जान्छ। त्यस्तो ठाउँमा चारपल्ट पाँचपल्ट जतिपल्ट पनि कुनै जसलाई न चाड न पर्व न केही न केही कुनै वास्ता नभएको त्यस्तोमा सधैँ बोलाउनु पर्ने, हामीलाई त्यो बाध्यता हुने, अनि आउनुपर्ने मान्छेलाई
आउने चाहिँ नआइदिने, तर बोलाउनेले बोलाइराख्नु पर्ने।
बोलाइराख्नुपर्ने, यस्तो हुँदैन। यो अर्कोपल्टसम्ममा सोधीखोजी गर्नुहोला, हेर्नुहोला रेकर्ड, को को एकपल्ट पनि आउँदैन, त्यो रेकर्ड हेरेर आउने हो कि होइन सोधेर, आउने होइन आउन सकिन्न भनेदेखि नाम नराख्नु होला। हरेकपल्ट इतिहास चाहिँ बनिरहने, इतिहास चाहिँ बनिरहने, नाम चाहिँ छापिरहने, हरेक ठाउँमा पढी बाँची हामीले पवित्र नाम गरिरहनु पर्ने, मान्छे नआउने। सबै उपस्थित साथीहरूलाई धन्यवाद। जो परिस्थितिवश आउन सक्नु भएन, आउने मन भएर उहाँहरूलाई पनि धन्यवाद। जो नआउन
सभामुखजी, यो माननीय सडकज्यूले मेरो आज राष्ट्रिय सभा पालो हो, मैले उहाँलाई चाहिँ आग्रह गरेको भएर उहाँ चाहिँ राष्ट्रिय सभामा हुनुहुन्छ, म पालो लिन आउँछु, उहाँ चाहिँ त्यस कारणले उहाँ।
ठिक छ, होइन परिस्थिति त बुझ्नुपर्छ। सबै साथीहरूलाई धन्यवाद दिँदै अब उद्यमसँग मनाउनुपर्छ र यो जनस्तरमा पनि मनाउनुपर्छ। जनस्तर छोड्नै हुन्न, सरकारी कार्यक्रम मात्रैमा भर पर्नुहुन्न, जनस्तरमा मनाउनुपर्छ। जनस्तरमा मनाउनका लागि पनि हामी खालि यो जनप्रतिनिधि संस्था र राज्यका निकायहरूलाई मात्रै होइन कि जनस्तरमा मनाउन पनि जनतालाई आह्वान गर्छौँ।